आमाले जन्माएको छोरा हो, छोरा पनि आमाकै कोखबाट जन्मेको हुनाले अब यसमा आमाको सपोर्ट गर्यो भने छोराको अपमान गरेको जस्तो हुन्छ, छोराको सपोर्ट गर्यो भने यता आमाको बदनाम गरेको जस्तो हुन्छ हैन। त्यसकारण म के भन्छु भने यो सानो घर परिवारको कुरालाई लिएर आज घरमा त जसको पनि आमा छोरा स्वास्नी बुढाको चाहिँ झै झगडा त टाटाठुटु भइरहेको छ, तर यो घरको इस्युलाई मुद्दालाई चाहिँ हेर्नुहोस् त अहिले अदालतसम्म आमाले चाहिँ पुगायो भनेपछि आमा छोरामा पनि हैन एउटा पवित्र रिस्ता थियो नि त हैन।
हजुर,
आमा छोरा भनेको त एउटा पवित्र साइनो रिस्ता हो, नाताको खुनको रिस्ता हो नि त। आज खुनको रिस्तामा पनि एउटा दाग लगाउने काम गर्यो हेर्नुहोस्।
कसले आमाले गर्यो कि छोराले गर्यो यो?
अब यसमा आमाबाट कुरा सुन्यो भने आमा सही जस्तो लाग्ने, छोराले कुरा गर्दाखेरि छोराको कुरा सही लाग्ने। छोरामा गल्ती देख्छु। आमाले हेर्नुहोस् कहिले कति मगरमच्छका आँसु चुहाएर छोराको खुसीको लागि मैले यो गरेँ त्यो गरेँ भन्छ, तर त्यो चाहिँ केही छिनको लागि मात्रै त्यागेको रहेछ नि त, बलिदान दिएको रहेछ नि त। फेरि आफ्नो त्यो स्वार्थ पुरा गर्नुको लागि चाहिँ छोरालाई बदनाम गर्ने कोसिस गर्यो नि त। कुनै पनि आमा बुवाले आमाले आफ्नो छोरालाई चाहिँ यसरी निज गिराएर चाहिँ यसरी बर्बाद गर्ने, भोलि आयुष आमाको कारणले डिप्रेसनमा गएर हैन मेन्टल टर्चर भएर भोलि उसको सम्पत्ति कमाएको भत्ता घुङ्गो भएर आयुष सडकमा आयो भने दाग कसलाई लाग्छ? उसकै आमालाई लाग्छ कि लाग्दैन?
यो अहिले सामाजिक सञ्जालमा छ नि यो आयुष र एलिजाको यो तरङ्ग लगभग एक वर्षदेखि आयुष एलिसा र उसको आमाको यो कुराहरू चाहिँ सामाजिक सञ्जालमा अहिले एकदम भाइरल भइरहेको छ र मानहानि मुद्दा पनि दर्ता गरेकी छन् भनेको छ भने आयुषले अब म धेरै चुप बसेँ, अब म बस्न बोल्न अब बोल्न म बाध्य भएँ, म अब जोसुकै होस्, म जसलाई पनि कानुनको कटघरामा अब म केही गर्दिनँ, कानुनले गर्छ भनेर यो कुरा सामाजिक सञ्जालबाट उनीहरूले एउटा प्रफुट गरे होइन। यो हेर्दाखेरि के भइरहेको छ, एउटा आमा छोराप्रतिको माया प्रेम, आफ्नो घर परिवारको कुरा पनि सामाजिक सञ्जालमा आएर यसरी छरपष्ट गरिरहेको अवस्था छ। टिकटकमा त्यस्तै भाइरल भइरहेको छ होइन, फेसबुक पेजहरूमा भाइरल भइरहेको छ, रिल्समा यस्तै भइरहेको छ, गालीको वर्षा भइरहेको छ। यो किन यस्तो भइरहेको छ?
वास्तवमा अहिलेको अवस्था हेर्दाखेरि साँच्चीकै हाम्रो नेपालमा चाहिँ कलियुगै लागेको जस्तै छ क्या, सतीले सरापेको देश भएको जस्तै मलाई अहिले चाहिँ महसुस भएको छ।
हजुर
वास्तवमा एउटा सानो घरका परिवारहरू हेर्नुहोस् त, एउटा आमा छोराको बिचमा हेर्नुहोस् त, एउटा आमा छोराको साइनोमा नातामा चाहिँ हेर्नुहोस् त कति दरार आइरहेछ, कति यो विषयलाई लिएर चाहिँ गाली गलोज गर्नुपर्ने अवस्था छ। हेर्नुहोस् त यतातिर आमालाई गाली गऱ्यो भने पनि होइन एउटा नराम्रोतिर यो सन्देश जान्छ, छोरालाई गाली गऱ्यो भने पनि एउटा नराम्रै सन्देश जान्छ। किन भन्दाखेरि आमाले जन्माएको छोरा हो, छोरा पनि आमाकै कोखबाट जन्मेको हुनाले अब यसमा आमाको सपोर्ट गर्यो भने छोराको अपमान गरेको जस्तो हुन्छ, छोराको सपोर्ट गर्यो भने यता आमाको बदनाम गरेको जस्तो हुन्छ हैन। त्यसकारण म के भन्छु भने यो सानो घर परिवारको कुरालाई लिएर आज घरमा त जसको पनि आमा छोरा स्वास्नी बुढाको चाहिँ झै झगडा त टाटाठुटु भइरहेको छ, तर यो घरको इस्युलाई मुद्दालाई चाहिँ हेर्नुहोस् त अहिले अदालतसम्म आमाले चाहिँ पुगायो भनेपछि आमा छोरामा पनि हैन एउटा पवित्र रिस्ता थियो नि त हैन।
हजुर,
आमा छोरा भनेको त एउटा पवित्र साइनो रिस्ता हो, नाताको खुनको रिस्ता हो नि त। आज खुनको रिस्तामा पनि एउटा दाग लगाउने काम गर्यो हेर्नुहोस्।
कसले आमाले गर्यो कि छोराले गर्यो यो?
अब यसमा आमाबाट कुरा सुन्यो भने आमा सही जस्तो लाग्ने, छोराले कुरा गर्दाखेरि छोराको कुरा सही लाग्ने भनेपछि यहाँ दोषी को हो त हैन? अब यतातिर छोराको पनि समर्थनमा, यहाँ सुन्नु न, छोराको पनि समर्थनमा धेरै छन्, आमाको समर्थनमा पनि दर्शकहरू छन् भनेपछि यो जनताहरू दर्शकहरू चाहिँ आमाको पनि सपोर्ट गर्ने छ र छोराको पनि सपोर्ट गर्ने छ, तर विरोध गर्ने को हो त?
होइन तर गणेश सर यस्तो हुन्छ नि, जस्तो कि सुन्नु न, आमा
अब यो पनि क्वेसनको चिन्ह उठेको छ। ल भन्नुहोस् त तपाईँ।
विरोध गर्ने कुरा त अब त्यो विरोध त अर्काको फ्यामिली पारिवारिक कुरामा विरोध गर्ने त कुरै भएन होइन। सामाजिक सञ्जालमा जस्तो भए पनि आमा आमा नै हुन्छ, जसले चाहिँ नौ धारा दुध होइन हरेक कुराको भोगेर गरेको छ। जन्म दिनु नै सबैभन्दा ठुलो कुरो हो कि आमालाई, चाहे त्यो राम्री होस् नराम्री होस्, आमा चाहिँ काली होस् नेप्टी होस् थेप्ची होस्, चाहे छोरा नेप्टो होस् थेप्चो होस् लाटो होस् बुङ्गो होस् होइन बहिरो होस् जेसुकै होस्, आमालाई आफ्नो छोराछोरीको माया हुन्छ। आयुषलाई आमाले जन्म दिने त कति धारा त्यो दुधको रगतको धारा त त्यहाँ गरिएको होला नि। एउटा आमालाई थाहा हुन्छ, प्रेग्नेन्सी भन्छ नि, एउटा प्रेग्नेन्सी, एउटा आमा भनेको प्रेग्नेन्सी, प्रेग्नेन्ट भन्छ होइन, कष्टदायी भन्छ होइन।
हो सही हो।
उसले कतिवटा चाहिँ के भन्छ योनिको त्यो ऊहरू च्यातेर एउटा छोरालाई 9 महिनासम्म दिन रात नभनिकन एउटा राखेको हुन्छ। जबसम्म आयुषले आफ्नो छोराछोरी हुँदैन तबसम्म उसले बाउको आमाको माया पाउँदैन कि उसको आमाले जस्तै आमा नराम्री भयो होला तर छोराले सम्झाउन सकिन्छ नि त होइन र?
तर यहाँ चाहिँ किन के भयो भन्ने भने एउटा आमाको इज्जत हुन्छ।
हो बा। अब
आमालाई के गर्यो भने त रुम भाडा तिर्दिन्छु, यतापट्टि घर मेरो घरमा चाहिँ रुम दिने कोठा दिन सक्दिनँ, यतापट्टि रुम दिन्छु, म रुम भाडा तिर्दिन्छु, आएर बस भनेर आमालाई एउटा नेग्लिजेन्सी गरिएको अवस्था छ।
यो विषयमा म के भन्न चाहन्छु भने वास्तवमा अहिले आयुषलाई जन्म दिएको चाहिँ नानी सिंह ठकुरीले दिनुभएको, आयुषको मम्मीले जन्म दिनुभएको। जन्म दिएर मात्रै हुँदैन, कर्म पनि दिनु पर्थ्यो। कर्म दिनेमा चाहिँ आयुषको मम्मीको पनि कमी कमजोरी छ।
सर जन्म दिनु नै जन्म, यदि हेर्नुहोस् न, जन्म नभए कसरी कर्म हुन्छ?
यहाँ सुन्नुहोस्, अब भन्छु,
जन्म दिनु ठुलो कुरो हो, कर्म त पछिको कुरा हो नि। जन्मिँदै जन्मेको छैन भने कसरी कर्म दिने पहिला?
मैले भन्दैछु त, जन्म दिएर मात्रै हुँदैन, आमा बन्दैन क्या, कर्म पनि दिनुपर्छ। जस्तै अहिले स्वस्तिका नानी छ नि, अहिले अर्जुन भुसाल त्यो मिडियाले चाहिँ आमा बुवालाई खोजेर ल्याएर पनि उसको नागरिकता बनाउनुको लागि होइन, अब अर्जुन भुसाल त्यो अनाथ आश्रमको त्यो शर्मिला श्रेष्ठ दिदीहरूले चाहिँ पालन पोषण गरेर चाहिँ आज 18 वर्षको भइसकेपछि त हेर्नुहोस् त, जन्म दिएको आमालाई बरु उसले अस्वीकार गर्यो, तर कर्म दिने आमालाई होइन, त्यो शर्मिला श्रेष्ठहरूलाई त्यो अनाथ आश्रमको त्यो दिदीहरूलाई चाहिँ आमा मान्यो नि त।
हजुर
भनेपछि यसबाट पनि त पाठ सिक्नु पर्यो आयुषको मम्मीले, किनभने मैले जन्म त दिएँ तर कर्म दिएन होइन, त्यो मैले त्यसको फल चाहिँ मैले भोग्नु परेको छ भनेर आयुषको मम्मीले पनि त एउटा आफूलाई चाहिँ अलिकति त्यो सोच्नु पर्ने थियो क्या, मैले गल्ती गरेको थियो, मैले गल्तीको सजाय पाएँ भनेर उहाँ आमाले पनि चित्त बुझाउन। तर म एउटा के भन्छु, तपाईँले अघि भन्नुभयो आमाले छोरालाई जन्म दिनुको लागि कति दुःख कष्ट पीडा, 9 धारा दुध चुसाएर हुर्काएर चाहिँ ठुलो बनाउँछ, हरेक दुःख सुखमा चाहिँ छोराको लागि खुसी नै आमाले कता कताबाट खोजेर ल्याएर भए पनि खाइ नखाइकन पनि छोरालाई को भविष्य बनाउनलाई, छोरालाई ठुलो बनाउनुको लागि कति योगदान दिएको हुन्छ आमा हो। त्यस्ता आमाहरू या राम्रो होस् या नराम्रो होस्, त्यो बच्चाको लागि चाहिँ आमा चाहिँ भगवान सरह हुन्छ। हामीले त्यो आमालाई चाहिँ मान सम्मान गर्नुपर्छ, किनभने आमाभन्दा ठुलो संसारमा कोही पनि छैन छोराछोरीको लागि। किनभने त्यो छोराछोरीको पालन पोषण आमाले सही ठाउँमा नगर्दै भए त्यो छोराछोरीहरू हुर्केर ठुलो हुनु पाउँदैन थियो, त्यो ठाउँमा पुग्नु पाउँदैन, त्यसले मन्जिल कामयाब हासिल गर्नु सक्दैन। त्यही आमाको कृपाले, आमाको मेहनतले, परिश्रमले चाहिँ छोराको भविष्य उज्जवल हुन्छ, त्यो सबैले मानेको छ। तर सबै आमा चाहिँ महान आमा पनि हुँदैन। जस्तै मैले स्वस्तिकाको आमा बुवाको पनि एउटा उदाहरण बनाइदिएँ। आज हेर्नु स्वस्तिका नानीले चाहिँ 18 वर्षको छन्, तीले चाहिँ अहिले चाहिँ आमा बुवालाई त्याग्यो नि त। आज त्यो कर्म दिने आमालाई चाहिँ स्वीकारेन, किन भन्दाखेरि यो विद्याता भाग्यको खेल हो क्या। तपाईँलाई भनौँ न, त्यो जुन आयुषको मम्मी होइन नानी सिंह ठकुरीले चाहिँ जन्म दियो, तर जन्म दिने बित्तिकैमै उसले के गर्यो भने उसको श्रीमान पनि बित्यो, उसको जिन्दगीमा चाहिँ ठुलो पहाड खस्यो हो, उसलाई चाहिँ एकदम चोट को पहाड खस्यो, उसलाई दुःख तकलिफ भयो, उसले आफ्नो बच्चालाई जन्म दिएपछि हुर्काउनुको लागि उसले धेरै सङ्घर्ष गर्नु पर्यो। तर ऊ सङ्घर्ष गर्दा गर्दै ऊ बिचमा ऊ चाहिँ एउटा चाहिँ बाटो भट्कियो, यहाँसम्म कि भट्क्यो कि मैले यो भन्नु थालेको होइन कि आमा चाहिँ आयुषको मम्मी चाहिँ नराम्रो हो होइन भनेर भन्नु लागेको होइन, तर आमाको जस्तो आमा भएर कर्म गर्छ त्यस्तै फल पाउँछ भन्छ नि भगवान्को हो, त्यस्तै अहिले चाहिँ उहाँको कर्ममा त्यस्तै भएको कारणले गर्दाखेरि म चाहिँ आयुषको मम्मीको बारेमा चाहिँ कमी कमजोरी बारेमा पनि म भन्नुपर्छ, किन राम्रै भनेर मात्रै हुँदैन। आयुषको मम्मीको पनि कमी कमजोरी, जस्तै उहाँलाई पनि त आयुषको मम्मीले आयुषलाई जन्म दिएपछि के अरे नानु सिंह ठकुरीलाई पनि त उसको आमाले जन्म दिएको हो नि त, 9 महिना कोखमा राखेर।
सर, तपाईँ अलिकति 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 यहाँ सुन्नु, म तपाईँलाई अलिकति भन्छु, अलिकति हिस्ट्री तपाईँले अलिकति त्यहाँको पहिलोको हिस्ट्री पनि बुझ्नुपर्छ क्या।
यहाँ सुन्नु, आयुष
तपाईँले पहिलो श्रीमान मरिसकेपछि गाउँ जिल्ला अहिले पनि यस्तो छ कि श्रीमान मरिसकेपछि त्यहाँनिर सती जाने प्रथा त्यो समयमा त्यस्तो अवस्था थियो होइन। त्यहाँनिर अब जस्तै श्रीमान मरेपछि औँसिया भन्थे, खाना श्रीमान खान पायो अलक्षिणी भन्थ्यो, छोड्न पर्ने अवस्था थियो।
अलक्षिणी भन्थ्यो, अवस्था हुन्थ्यो
भर्खरको लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उसलाई पनि त त्यहाँ बाधा अवरोध त आउँछ नि, त्यत्तिकै कसैले पनि भर्खर जन्मेको बच्चालाई त पक्कै छोड्दैन, त्यहाँ केही न केही त रहस्य लुकेको हुन्छ नि।
हो। त्यही
त्यो कुरा पनि त हामीले बुझ्नुपर्ने अवस्था हो नि। अब आयुषले ल मानौँ ल यति बेला नानु सिंह खत्तमै होला रे होइन, ऊ खत्तमै होला रे, उसले त ल जानेन त्यो बेला छोडेर गयो होला, तर ऊ विदेशीको अर्थ पनि छ त, त्यहाँ विदेशीको छ, उसलाई होस्टेल फी तिरिदिएको अवस्था छ, पैसा त त्यहाँनिर त युज गरेको छ नि त। यदि तपाईँले बच्चा जन्माएपछि दुध मात्रै खुवाएर पोल्टामा मात्रै लिएर हिँड्यो भने उसलाई कमाएर खुवाउने स्थिति त त्यो घर परिवारले पनि त सिर्जना गर्नुपर्ने हो नि त। त्यो चाहिँ बुझ्नु पर्दैन एउटा आमा जस्तो।
कति आमाले हेर्नुहोस्, कति आमाले बच्चाको लागि त्यही स्वदेशमै भिख मागेर भए पनि गिलास प्लेट मरेर जुठो भाँडा मरेर पनि बच्चाको पालन पोषणमा चाहिँ कमी गरेको छैन। त्यस्ता आमा महान छन् होइन, आफ्नो बच्चालाई एक सेकेन्ड पनि नछोड्ने आमाहरू छन्। तर यहाँ कति आमाहरू छन् मोडल तरिकाको आमा छ क्या, अहिले हेर्नुहोस् ठुल्ठालाको घरमा हेर्नुहोस् न, बच्चालाई एक रति पनि माया दिने, जन्म दिएपछि सबै अर्कै त्यो धाई आमा भन्छ नि, धाई आमाले चाहिँ पालन पोषण गरेर ठुलो बनाएका छन्। अहिले ठुला ठाला घरको घर चलन चल्ती यस्तै छ। तर आयुषको मम्मीमा दुःख पहाड खस्यो होइन, आफ्नो श्रीमान बितेपछि छोरा सानो हुँदाखेरि उसले बाध्यताले चाहिँ अब बच्चाको भविष्य बनाउनको लागि चाहिँ आफ्नै आमा जन्म दिने आमाको घरमा छोडेर गएको हो कि होइन भन्नुहोस् त? कुनै परायको घरमा छोडेको त होइन नि। तर हेर्नुहोस् आज त्यही जन्म दिने आमा चाहिँ नानु सिंह ठकुरीलाई जन्म दिएको आमाले नै आज नानु सिंह ठकुरीलाई चाहिँ आफ्नो छोरी हो भनेर पनि बहिष्कार गरिरहेको छ।
होइन।
त्यति माया ममता गर्दैन, त्यति वास्ता गर्दैन। अहिले आयुष के अरे नानु सिंह ठकुरी र अनि उसको आमाको बिचमा पनि अहिले दरार आएको छ। भनेपछि आफूले कोखबाट जन्म दिएको नानु सिंह ठकुरीलाई पनि आफ्नै छोरीलाई त बच्चालाई बच्चा होइन जस्तै व्यवहार गरिरहेको छ। र ती छोरीले पनि नानु सिंह ठकुरीले आफ्नो आमा आमा होइन, मलाई मतलब नगरे पनि मलाई केही मतलब छैन, मलाई हेरचाह नगरे पनि केही मतलब छैन, मलाई गाली गलोच गर, तिम्रो जति पनि विरोध गर, मलाई केही वास्ता छैन, न तिमीले मलाई पहिला हेर न अहिले हेर, न म अहिले तपाईँलाई हेर्छु न पछि हेर्छु, मलाई त्यसमा सरोकार केही पनि छैन भनेर चाहिँ आफ्नै छोरीले आमाको पनि खेदो गरिरहेछ भनेपछि जस्तो कर्म गर्छ आमाले त्यस्तै फल पाउँछ भनेर त यही दुनियाँमा देखायो नि त। अहिले तपाईँ भन्नुहोस् न, एउटा छोराको लागि आमा बुवाले त्यत्रो बलिदान त्याग दिन्छ, खुसी त्याग छ होइन, जिन्दगीभर छोराकै लागि नै उन्नति प्रगतिको भगवान्सँग दुवा गरेर आफ्नो आमा बुवाले संसार छोडेर जान्छ भने नानु सिंह ठकुरीले चाहिँ एउटा पालन जन्म दिएर चाहिँ केही स्कुलको फिस तिर्दियो, तर छोराको भविष्य बनिसकेपछि उसले जे पनि गर्दा पनि हुन्थ्यो। तर बच्चै हुँदाखेरि आयुषले चाहिँ आमाप्रति चाहिँ
आमाले के गल्ती कमजोरी गर्यो त त्यो पनि त आमाले बुझ्नुपर्ने। ल ठिक छ, छोराले बच्चाले गल्ती गर्यो अरे, तर आमाले लाख गल्ती छोराले गरे पनि छोराको गल्तीलाई चाहिँ एक्सेप्ट गरेर स्वीकारेर चाहिँ छोरालाई चाहिँ राम्रो बाटोतिर उसको खुसीतिर चाहिँ आमाले चाहिँ एउटा।
चाहिँ त्याग गरिरहेछ नि त। तर आयुषको मम्मीले त्यो त्याग गर्ने सक्ने शक्ति किन भएन? किन मिडियामा आएर चाहिँ बोल्ने, छोराकै खेदो गर्ने? या यदि म भन्छु तपाईँलाई, छोरालाई खेदो गर्दाखेरि भोलि छोरा आयुषको मम्मीको कारणले गर्दाखेरि नानु सिंह ठकुरीले मुद्दा हालेर भोलि जेल जानु पर्यो भने कसको बदनाम हुन्छ? आयुष सिंह ठकुरीको, नानु सिंह ठकुरी उसको आमाको बदनाम हुन्छ कि हुँदैन? एउटा छोरालाई जन्म दिएर आज हेर्नुहोस् त जेल पठाउने काम कसले गर्यो भन्दाखेरि चाहिँ आयुष सिंहको मम्मी नानु सिंह ठकुरीले गर्यो भनेर चाहिँ आरोप लाग्छ यो दाग लाग्छ कि लाग्दैन? आखिरमा नोक्सान त आयुषको मम्मीलाई मात्रै हुन्छ कि जहाँबाट पनि आमालाई नै हुन्छ। किनभने आमाले यदि छोरा जन्माउने मनै नपराउने हो भने यसरी नै झै झगडा मुद्दा अदालत गरेर चाहिँ छोरा छोरै नमान्ने हो भने आमा बन्ने चाहिँ बन्नु पर्ने अवस्थै थिएन। बरु आमै नभएको त सानोमै निचोरेर मार्दै पनि हुन्थ्यो, यो खेलै हुँदैन थियो। आज हेर्नु त आयुष सिंहलाई जन्म दिएर आज ठुलो भइसकेपछि आयुषले चाहिँ अब उसको मम्मीलाई चाहिँ नाना थरी भनेर आरोप लगाएर उसले मात्रै होइन, उसको त्यो मामापट्टिको दिदी बहिनीको छोराछोरीहरूले, आफ्नै छोराछोरीहरूले पनि उसलाई चाहिँ नानु सिंह ठकुरीले आफ्नो जन्म दिएको आमाले पनि आज बहिष्कार गरिरहेछ, आज उसलाई नै दोष आरोप लगाइरहेछ भने आफ्नो घर परिवारबाटै नानु सिंह ठकुरीले मान सम्मान इज्जत पाएन भनेपछि अरूले उसलाई मान सम्मान दिन्छ त? उसले बुझ्नु परेन। भन्नु न, समाजमा लड्नुको लागि त आफ्नो घर परिवारको एउटा त परिवार सदस्यहरू त खम्बा बनेर आउँछ नि त, हो कि भन्नुहोस् त?
हजुर।
अरू प्रायहरूले छिमेकीहरूले जति पनि झुटो लालछना गाली गलोच लालछना र आरोप लगाएर जे पनि नराम्रो काम गरे तापनि आफ्नो घर परिवार त एउटा परिवार सदस्यहरू त खम्बा बनेर उभिएपछि त यिनीहरू परिवार टोलहरूसँग त लड्ने शक्ति पावर हुन्छ नि त। तर यहाँ हेर्नुहोस् त उल्टा भयो क्या, समाजसँग लड्नुभन्दा पहिले नै हेर्नुहोस् त आफ्नै घर परिवार जन्म दिएको आमा नानु सिंह ठकुरीका आमाप्रति पनि लड्नुपर्ने, अनि नानु सिंह ठकुरीले आफ्नै कोखबाट जन्म दिएको आयुषलाई पनि, आयुष छोरालाई पनि उसँग चाहिँ प्रतिकार गर्नुपर्ने, लड्नुपर्ने हैन, अहिले अदालतसम्म पुग्नुपर्ने भनेपछि त यो आमा छोराको साइनोलाई चाहिँ अब हामी के रूप दिने, के नाम दिने भन्नुहोस् त? घर फुटे गवार लुटे भयो कि भएन? आमाले चाहिँ आफ्नो जिन्दगीभरको कमाइ त बच्चा बुच्चीको लागि नै कमाउने हो नि त, कुनै मरेर त लिएर जाने होइन नि त। आज त्यो आयुषको मम्मीले किन यो विचार गरेन? ल ठिक छ, छोराले चाहिँ आयुषको छोराले चाहिँ आयुषले चाहिँ आफ्नो छोराले चाहिँ मम्मीलाई चाहिँ हेरेन रे, ल खाना पनि दिएन, लाउन पनि दिएन, केही पनि वास्ता गरेन, आमा भनेर पनि स्वीकारेन हैन, ऊ आफ्नै जिन्दगीमा बाँची रमाइराख्यो रे आयुषलाई। अनि यसमा आमालाई टाउको दुखाउनु पर्ने आवश्यकता के छ त? के त्यो नानु सिंह ठकुरी के कमजोर छ, लाचार छ? ऊ त पहिल्यै राजाको कार्यकालमा नै आयुष नजन्मिँदाखेरि बिहा नगर्दाखेरि ऊ
एउटा यो के राष्ट्रिय प्रतिभा के कार्यक्रममा चाहिँ नृत्य गरेर चाहिँ राजाको हातबाट पुरस्कार पाएको, मिडियामा आएको, त्यत्रो नाम छ, मोडल बनेका ऊ आयुष सिंह के अरे नानी सिंह ठकुरी चाहिँ मोडल पनि भएका, नृत्यमा पनि पुरस्कार पाएको, राजाको हातबाट सम्मान भएका त्यस्ता लेडिस होइन, नानी सिंह ठकुरी मिडियामा पहिले भाइरल भएको। अनि उहाँ चाहिँ अहिले पनि राम्रै हुनुहुन्छ। उहाँको जिउडाल
हेर्दाखेरि हैन उहाँ चाहिँ मोडल जस्तै बनेर हिँड्नुहुन्छ, कहिले कुनै कार्यक्रममा कुनै के गर्नुहुन्छ, कहिले हिरोनी जस्तै देख्नुहुन्छ, राम्रो देख्नुहुन्छ। उहाँको अहिले पनि दर्शकहरू फ्यान टिकटकमा पनि उहाँको राम्रै छ हैन। तर यतिको हुँदा हुँदा पनि अब आयुष सिंह ठकुरीले चाहिँ उसलाई चाहिँ वास्ता गरेन हेरेन भन्दैमा आज एउटा कमजोर आमा जस्तै बनेर, लाचार आमा जस्तै बनेर खानै नपाउने, लाउनै नसक्ने, एकदम नाजुक अवस्थामा भएर चाहिँ पनि छोराले हेरेन भनेर चाहिँ छोरालाई कट्याक्स गर्ने अवस्था भएको भए चाहिँ हो, आयुष सिंहलाई चाहिँ हामी गाली गर्थेँ। आमाले जन्म दिएर यसरी तिमीलाई कर्म दिएर यसरी हुर्काइ पालन गरेर तिम्रो पढाइको पैसा पनि विदेशबाट खाडी मुलुकबाट दुःख सुख गरेर अरूको जुठो भाँडासाँडा कपडा धोएर चाहिँ तिमीलाई स्कुल कलेज फिस तिर्दियो। आज हेर्नुहोस् त आमाको स्थिति कस्तो छ। आज तिमी करोडपति अरबपति व्यक्ति बन्यो होइन, ठुलो घरानामा बस्यो, तर आमालाई एउटा सानो कोठामा पनि एउटा तिमीले जन्म दिएको आमालाई चाहिँ राख्नु सकेन। हेर्नु त कति तिम्रो आमा सडकमा बसिरहेको छ, लाचार छ, खानु पाएको छैन, लाउनु पाएको छैन, कति दुःख छ, कति पीडा छ भनेर त्यो अवस्थाको नानु सिंह ठकुरी भएको भए त हो हामीले आमालाई सपोर्ट गर्थ्यो र त्यो आयुषलाई चाहिँ हामी गाली गर्थ्यौँ। तर यहाँ चाहिँ त्यो अवस्थाको छैन। आमा चाहिँ एकदम कस्तो भने फ्री छ होइन, आमा त फ्री बनाइरहेको छ। कहिले एकदम हिरोनी मोडलमा हिँड्छ, कहिले अरूको त्यो फोटोमा चाहिँ श्रीमान हो कि को हो होइन, फोटोले चाहिँ भाइरल गर्छ, टिकटकमा राख्छ। भनेपछि आफू विधवा भइसकेपछि आफ्नो श्रीमान बितेपछि त उसले बिहा गर्नु पाउँछ कि बिहा गरेर बसोस् न त होइन। बिहा गरेर बसेर छोराछोरीलाई पनि साथमा राखेर बसेको भए, पहिले गरेको भए त आज जन्म दिएको छोरा आयुषले चाहिँ आमाको खेदो गर्दैन थियो नि त होइन। आज आयुषले छोराले मात्रै गरेको होइन, उसको जन्म दिने आमाले पनि गरिरहेछ।
तर आयुषको आमाले हेर्नु न, आमालाई पनि फेरि एउटा गरेको छ, मैले अहिले घर बनाएँ, आफ्नो गाडी गरेँ, बिहे गरेँ, यताउता दिएपछि डाहा लागेर सम्पत्तिको निम्ति चाहिँ मेरो छोरो हो भन्दै हिँडेर न्यायालयसम्म गरिएको छ भनेर छोराले लगिरहेको छ। अब छोराले आमाको चरित्र हत्या गरिरहेको छ, छोराले आमाले छोराको चरित्र हत्या गरिरहेको छ। आमाले त सामाजिक सञ्जालमा आएर माफी पनि मागेको, मैले त्यस्तो गरेको छैन भने। र अब त्यहाँनिर के भन्ने त? अब यहाँ आमाको गल्ती या छोराको गल्ती? तर सामाजिक सञ्जालमा किन आउनु पर्यो, सामाजिक सञ्जालमा किन भाइरल हुनु पर्यो भन्ने कुरो नै आयो क्या यहाँ।
यसमा चाहिँ म आमाको सोह्र आना गल्ती देख्छु। आमाले हेर्नुहोस् कहिले कति मगरमच्छका आँसु चुहाएर छोराको खुसीको लागि मैले यो गरेँ त्यो गरेँ भन्छ, तर त्यो चाहिँ केही छिनको लागि मात्रै त्यागेको रहेछ नि त, बलिदान दिएको रहेछ नि त। फेरि आफ्नो त्यो स्वार्थ पुरा गर्नुको लागि चाहिँ छोरालाई बदनाम गर्ने कोसिस गरे नि त। कुनै पनि आमा बुवाले आमाले आफ्नो छोरालाई चाहिँ यसरी निज गिराएर चाहिँ यसरी बर्बाद गर्ने, भोलि आयुष आमाको कारणले डिप्रेसनमा गएर होइन, मेन्टल टर्चर भएर भोलि उसको सम्पत्ति कमाएको भत्ता घुङ्गो भएर आयुष सडकमा आयो भने दाग कसलाई लाग्छ? उसकै आमालाई लाग्छ कि लाग्दैन?
ए भनेपछि आमालाई जे गर्नु, सुन्नु न, आमाको चरित्रमाथि छोराले हात औँला उठाउनु मिल्छ?
लाग्छ कि लाग्दैन?
तपाईँको भन्ने मतलब मिल्छ अब होइन?
होइन, मैले त्यस्तो भनेको होइन। आमाको चरित्रमाथि छोराले औँला उठाउनु मिल्दैन, तर आमाले कर्म जे गरेछ त्यो कर्म त आयुष सिंहले मात्रै गरेको छैन, उसको परिवारबाट भएको छ, आफ्नै आमाबाट, आफ्नै परिवार, आफ्नै दिदी बहिनीबाट आइरहेछ, आफ्नै भतिजा सतिजाबाट आइरहेछ। भनेपछि कस कसको मुख थुन्नुहुन्छ नानी सिंह ठकुरीले, नानु सिंह ठकुरीले, आयुषको मम्मीले कस कसको मुख थुन्नु? के यहाँ आयुषको मात्रै विवाद आएको छैन, उसको पुरा परिवारको विवाद आएर के एक्लै एउटा परिवारसँग चाहिँ उसले चाहिँ सङ्घर्ष गरेको हो त? के उसको परिवार हो, आमादेखि छोरादेखि नाता नाति नाता कुटुम्बहरू सबै खराब हो त? आयुषको परिवारहरू, जन्म दिने आमाहरू सबै खराब हो त? के यहाँनिर आयुषको मम्मी मात्रै आमा हो? नानी सिंह ठकुरीलाई जन्म दिएको उसको आमा पनि त आमा होइन। तपाईँ के कुरा गर्नुहुन्छ?
जस्तो अब भनौँ न, एउटा जस्तै सुकै आमा खराब भयो अरे, छोरै खराब भयो अरे, सामाजिक सञ्जाल चाहिँ किन आउनु पर्यो त?
पहिला को आएको? मगरमच्छका आँसु आमाले चुहाएको कि आयुषले चुहाएको? आयुषलाई त त्यो जुन टिकटकमा भाइरल भएपछि आयुषले भन्नु बाध्यता बनाएको हो नि त।
आयुष ए सुन्नुहोस् न, सुन्नुहोस् होइन,
छोराको खुसीको लागि त्यति आमाले त्याग्नु सक्दैन थियो। ल चलो, छोरा त नादान हो नि, नाबालक हो नि, उसले जन्माएको हो नि त। छोरा ठुलो होइन नि त, आमा ठुलो हो नि त, आमा त बुझ्ने हो नि त। आमाले त हजारौँ गल्ती गरे पनि, छोराले गल्ती गरे पनि आमाले माफी दिन्छ भनेपछि
ए भनेपछि आमाले जे गरे पनि छोराले चाहिँ सहन पर्ने, छोराले जे गरे पनि आमाले सहन पर्ने भन्न खोज्नु भयो तपाईँले?
मैले के भनेको भने
आमाको बेइज्जत गर्दा छोराले सहन पर्ने, छोराको बेइज्जत गर्दा आमाले सहन पर्ने।
कसरी जब आमाले प्रतिकार
आयुषलाई नगरे भए आयुषले त्यसरी भन्नुपर्ने अवस्था थियो?
प्रतिकार त यस्तो हुन्छ नि त सर।
भन्नुहोस् त, अरूको पनि त आमाले हेर्नुहोस् यहाँ सुन्नुहोस्, तेरिका,
तपाईँले सुन्नु न, यता सुन्नुहोस्, तपाईँले योभन्दा अगाडि पनि तपाईँले भिडियो हेर्नु भएको छ कि छैन?
मैले प्रत्येक भिडियोमा चाहिँ हेर्नुहोस्,
अब छोरालाई हेर्नुहोस्, जब आमा कम्पिटिसनमा गएको रहेछ, छोरा भेट्नको निम्ति आमा गएको रहेछ, त्यो बेला आमा छोरा भेट्दाखेरि बुहारीले छोरा भेट्न दिएन, हेर्ने, छोरा भेट्न दिएन, छोरा भेट्न नदिएपछि सामाजिक सञ्जालमा आएर मेरो बुहारीले मलाई मेरो छोरा आफ्नै जन्मदिने छोरालाई भेट्न पाइनँ भने आमा गएपछि छोरो के भन्छ भने एलिजासँग मिलेपछि एलिजा र उसले मिलेर के भन्छ आमालाई किन दिने, मैले यस्तो किन गर्ने भनेपछि यिनीहरूको खटपट भयो। आयुष कोमा पनि गयो अरे, डिप्रेसनमा पनि गयो अरे, एलिजा दुबईसम्म गयो। उनीहरू केही समयमा आइडी डिएक्टिभ गरेर बसिरहेको अवस्था थियो। फेरि अहिले नेपालमा आए, विवाह गरे, कानुन अनुसार विवाह गरे। भनेपछि यो रोइलो चाहिँ किन गरे कि सामाजिक सञ्जालमा होइन? अब जसले त ल हेर्नुहोस्,
कसले गरेको? अहिले यो हट न्युज आइरहेछ, आयुष र नानी सिंह ठकुरीको आइरहेछ, आमा छोराको आइरहेछ। यो कसले उत्पादन गरेको? त्यही आमाबाट होइन सुरुवात भएको। अदालतमा जानुपर्ने अवस्था छ। आफैले जन्म दिएको छोराको होइन विरोधमा चाहिँ अहिले अदालत जानु त्यो आमा आमा हुन्छ? के कारणले आज जानुपर्ने भन्नु?
चरित्र हत्या त चरित्र हत्या भयो नि त।
चरित्र हत्या के? चरित्र हत्या के गर्यो छोराले चाहिँ? के गर्यो आमाले? त्यो भिडियोमा चाहिँ फोटो राख्नु चाहिँ राम्रो काम गरेको हो? यदि छोराप्रति माया गरेको, छोराप्रति उसले त्याग दिनु सक्ने आमा भएको भए त आज छोराको खिलाफ जान्थ्यो। आज त्यो भिडियो भाइरल गरेर के गर्नु लागेको? त्यो हिरोनी बनेको जस्तो तरिकाले चाहिँ त्यो केटाको त्यो अरू अरू लोकले मान्छेको त फोटो भाइरल गरेको उसको आमाले होइन त, तपाईँ हामीले गरेको हो, त्यो आयुषले गरेको हो। आखिरमा त्यो कुरामा चाहिँ छोराले चाहिँ क्वेसन उठाउँदाखेरि चाहिँ आज चरित्र हत्या गर्यो भने चाहिँ आमाले त्यस्तो भन्नु मिल्छ? हो भन्नु न दिल खोलेर, हो मेरो श्रीमान बित्यो, मैले अरू पनि श्रीमान अरू पति बिहा गर्नु पाउँछ, मेरो पनि अधिकार छ, मेरो पनि अधिकार छ भनेर चाहिँ उहाँले अधिकार पाउँछ नि। अनि छोरासँग जुझ्नुपर्ने अवस्था त छ। साँचो कुरा त छोराको अगाडि गर्दा त केही बिग्रिँदैन थियो।
ए भनेपछि त अब आयुषको कमाइ भयो, अब आयुष ठुलो ठाउँमा पुगे, अब त्यसको कारणले गर्दा आमाको तीन नेत्र, महादेवको तीन नेत्र जस्तै पैसाको तीन नेत्र बले जस्तै आमाको तीन नेत्र बल्यो भन्न खोज्नु भएको।
अहिलेको अवस्था त्यस्तै छ। आमाले आफै गरी खाइरहेछ त आयुषको मम्मीले होइन, नानु सिंह ठकुरीले आफैले गरेर खाइरहेछ भने ऊ छोरा अर्को अर्को को को बच्चाहरू देखाएर अरू अरूको त्यो बुढाको श्रीमानको फोटोहरू आफैले राखेर त भाइरल गरिरहेको, त्यो आयुष सिंहलाई जलाउनुको लागि किन गर्यो? आफ्नै छोरालाई चाहिँ एउटा क्वेसन गर्ने बाध्यता किन बनायो त? त्यस्तो त्यस्तो हरकत नगरेको भए त आयुषले पनि त्यो कुरा निकाल्दै। कसैको आमाले नराम्रो काम गरिरहेछ भने छोराले देखिरहेछ भने उसले बोल्छ कि बोल्दैन भन्नुहोस् त?
बोल्छ।
तर आमाले छोराले नराम्रो काम गरेको छ भने आमाले कहिले मिडियामा आएर बोल्छ? सच्चा आमाले, जन्म दिएका आमाले त्यसरी व्यवहार गर्छ, छोराको लागि बदनाम गर्छ? छोराको लागि त प्राणसम्म त्याग्ने आमाहरू छन्। हो त्यस्तो आमालाई म ढोक्छु, महान छ धरती आमा त्यतिकै भनेको होइन। आज कुन हिसाबले आयुषको मम्मी चाहिँ महान आमा हो? कुन नैतिकताले दिन्छ? जो जन्म दिएको आमाकोलाई चाहिँ मान सम्मान गर्नु सक्दैन त्यो नानु सिंह ठकुरीले भनेपछि आफूले जन्माएको छोरालाई उसले संस्कार दिनु सक्यो? आज आयुषले अरूको त्यो मुसलमान त्यो पाकिस्तानको एलिजाको आमा बुवालाई आमा बुवा मान्छ उसले, किनभने व्यवहार संस्कार राम्रो दिएको छ। त्यस कारणले आफ्नो आमालाई छोडेर बुढीको आमा बुवालाई चाहिँ आफ्नो आमा बुवा मान्छ, कति मान संस्कार दिन्छ। यो नैतिकता कसरी आयो त? किन आफ्नो जन्म दिएको आमालाई उसले चाहिँ ठुकार्यो त? कोही आमा बुवाले तपाईँ भन्नु मेरो आमा बुवा छ, तपाईँको आमा बुवालाई तपाईँले कति माया गर्नुहुन्छ भन्नुहोस् त? आफ्नो प्राणभन्दा पनि माया गर्नुहुन्छ नि। कसैले आमाको विरुद्धमा तपाईँलाई एक शब्द पनि नराम्रो भने तपाईँ उसँग प्रतिकार गर्छ नि। मेरो आमाको खिलाफ तैँले गइस् भने तेरो मुख कान झारिदिन्छु भनेर छोराले चाहिँ आमाको बचाउ गर्छ नि त। यहाँ हेर्नुहोस् त, छोराले नि उल्टै आमाले छोराकै बदनाम गरिरहेछ। यसबाट के पाइन्छ नानुसँग? त्यही भाइरल हुनुको लागि होइन त, यो सबै भाइरल हुनुको लागि हो क्या।
ए भनेपछि यहाँ छोराछोरीको नाटक हो, आमा छोराछोरी सबैको मिलेर नाटक
यो नानु सिंह ठकुरी आयुषको आमा यो भाइरल हुनु मात्रै आएको।
आयुषको।
पटक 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 यो मिडियामा आएर युट्युबमा आएर त्यो अन्तर्वार्ता दिएर कसको खिलाफ भन्दा आफ्नै जन्म दिएको छोराको मात्रै बारेमा चाहिँ आइरहेको छ। अरू देखेन दुनियाँमा यस्ता भ्रष्टाचारहरू, अन्याय अत्याचार गरेका त्यस्ता गतिविधि घटेको बारेमा कसैको पनि बोल्दैन थिए। आयुष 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 आज यो खुट्टामा नउभिएको भए नि कसम होला आयुषको मम्मीले नि आयुषलाई त वास्ता पनि गर्दैन थियो होला। आज आयुष भाइरल भएको कारणले गर्दा मात्रै यो चाहिँ हाइलाइटमा, अब उसलाई चाहिँ हाइलाइटमा नआइकन उसलाई रातको निन्दै लाग्दैन रहेछ। यस्तो पनि आमा हुन्छ, जन्म दिएको छोराको खुसीलाई आफ्नो खुसी त्याग नगर्न सकिने। अहिले छोराले चाहिँ अन्य के अरे चरित्र हत्या गर्यो अरे होइन, गाली गुलोज गर्यो भनेर छोरालाई मुद्दा लगायो। के आयुषले उसको सम्पत्ति माग्नु गएको छ? उसलाई आयुषले र ठिक छ, आफूले कमाएको पैसा आफूले महल बनायो, त्यसमा उसलाई आमालाई राखेन अरे, त्यो चित्त दुखाउनु पर्ने के आउँछ त? त्यो राख्नुपर्ने बाध्यता पनि त आमाले बनाउनु पर्थ्यो नि त, ठाउँ बनाउनु पर्थ्यो नि त। आफू चाहिँ मोडल सोडल बनेर हिँड्ने, घुमघाम गर्ने, आफ्नो छोरा जन्मेर हुर्केर त्यत्रो जवान भइसक्यो, बिहा गर्ने लायक भइसक्यो, आफै वहाँनिर तरुनी भर्खर 16 वर्षको जस्तै बनेर चाहिँ हिँड्ने, त्यो चाहिँ आमालाई सुहाउँछ?
हस् गणेश सर, धन्यवाद।
हस् त, धन्यवाद।